अब चाहिँ म निक्ले त्यो ठाउँबाट जहाँ चाहिँ यो घ्याम्पाको यो प्रतीक बनिरहेको छ। अनि अब मेरो यहाँदेखि दरमदिनदेखि माथि ओखरेसम्मको यात्रा हुनेछ। बिचमा म सोमबारे बजारमा ब्रेक गर्नेछु। त्यहाँ मैले एकजना बहिनीलाई भेट्नुपर्छ, उहाँ यतै वेस्टकै हो। ओके, रमला भन्ने बहिनी। सो त्यसपछि चाहिँ म ठिक्कै ओख्रेको लागि निक्लिन्छु है त। सो हेरिहाल्नु स्टारहरू, आम्मामामामा कस्तो ब्युटिफुल हो। यो क्लच उयो भएकोले चाहिँ मलाई निकै गाह्रो बनाए है, अप्ठ्यारो हुँदैछ क्या बाङ्गेकोले चाहिँ। ओके, सो लास्ट भिडियो तपाईँले फलो गर्नुभयो भने तपाईँहरूलाई थाहा भयो कस्तो ब्युटिफुल कुरा बन्दैछ अनि कति ब्युटिफुल कथा छ। अनि स्पेसल्ली हाम्रो दार्जिलिङ होइन, इभन सिक्किमको पनि भन्छु म, अनि कालिम्पोङ सबैको लेप्चा कम्युनिटी चाहिँ एकपल्ट चाहिँ यहाँ आउनै पर्छ क्या, यो ठाउँलाई हेर्नै पर्छ नजिकबाट। तपाईँहरूको पुर्खाहरूले होइन गर्नुभएको राख्नुभएको इतिहास तपाईँहरूले एकपल्ट नजिकबाट त्यसलाई हेर्नुपर्छ क्या। त्यो चाहिँ म आग्रह गर्छु है त। ओके, सो इन्ट्रेस्टिङ कुराहरू यात्राले दिन्छ। यात्राको मिठास नै यही हो कि धेरै कुरा सिक्न पाउँछ, धेरै कुरा हेर्न पाउँछ, रमाउन पाउँछ है। सो आज सोही रमाउने क्रम मेरो वेस्ट सिक्किमको लागि हुँदैछ है त। अब नेक्स्ट मेरो स्टपेज चाहिँ रहनेछ, I mean next मेरो आजको गन्तव्य रहनेछ ओख्रे, जहाँ चाहिँ मेरो रुम बुक छ, त्यहाँ चाहिँ म बस्नुपर्छ है त। सो खास म आएको चाहिँ यो वेस्टको चाहिँ काम चाहिँ वर्षे त्यो रोडोडेन्ड्रोन सेङ्चुरीलाई भिजिट गर्नको लागि, तर आएको बेलामा यो एक दुईवटा ठाउँहरू स्पेसल स्पेसल जग्गाहरू चाहिँ कभर गरिहालेको है त। मेरो हिजो आज अलिकति राम्रो दिन चलेकै छैन। अस्ति हेलमेट झरेर त्यो यो मोटो भ्लगको सेटअप फुटाइ पठाएँ होइन, धन्न एउटा रहेछ एक्स्ट्रा मेरोमा। आज बाइक पल्टाइ पठाएँ रोकेको ठाउँमा, अस्ति पनि रोकेको ठाउँमा त्यस्तो भएको। I don't know के हुँदैछ। त्यस्तो नेपाल गएर आएर त केही भएन, त्यस्तो अफ रोडिङ जाँदा हो, लास्टमा रोकेको ठाउँमा चाहिँ बाइक पल्टिन्छ यार, कस्तो चाहिँ होला। ल अब चाहिँ म उकालो लाग्नुपर्छ ओख्रेको लागि। दरमदिन बजार चाहिँ सानो रहेछ हौ। म त दरमदिन बजार चाहिँ अब ठुलै होला भनेर सोचेको थिएँ क्या, तर सानो बजार रहेछ। अब म पुग्ने चाहिँ सोमबारे हो। I think सोमबारे चाहिँ अलिक ठुलो बजार छ कि, सोमबारे बजार चाहिँ। त्यहाँदेखि चाहिँ उकालो जानुपर्छ म ओख्रे। खेतबारी खेतबारी खेतबारीको बिच बिचमा घर होइन, कस्तो राम्रो सिन देखेको आम्बो। हेर्नु न, त्यही त अब सो इमेजिन गर्नुहोस् त, धान रोपेको बेलामा त्यो धान हरियो हुन्छ नि जति बेला क्या, त्यति बेला झन् कस्तो दामी देख्छ होला। मकै चाहिँ अहिले हुँदै रहेछ हरियो। यो ठाउँको त अब बेग्लै नै चाम हुन्छ होला त्यति बेला त है। सो I think Daramdin चाहिँ तपाईँहरू स्पेसली यो त्यो हुन्छ नि लभ उयोहरू के अरे एग्रिकल्चरहरू भन्छ, त्यो एग्रो टुरिज्म टाइपको प्लेस हो क्या यो चाहिँ, मजा आउँछ क्या तपाईँहरूलाई। सोमबारे यता जानुपर्ने रहेछ। ओके, सो त्यो एग्रिकल्चर खालको एक्टिभिटिजहरू मनपर्छ या त्यस्तो खालको कुराहरू मनपर्छ भने चाहिँ I think Daramdin perfect हो क्या। यो ठाउँमा चाहिँ तपाईँहरू आउनुपर्छ क्या, त्यो हेर्नको लागि, त्यो फिल गर्नको लागि क्या। दामी रहेछ ठाउँ। सलाङदाङ 9 किलोमिटर अरे, सोमबारे त 6 किलोमिटर खालि रहेछ नि यहाँबाट, पुगिहाल्छ नि सोमबारे त एकैछिनमा।
सोमबारे चाहिँ मैले सुनेको हो, किन भन्दाखेरि सोमबारे चाहिँ यही रामजोजोको मुखबाटै सुनेको, रामजोजो हाम्रो जोजोहरूकोबाट जति बेला उहाँहरू जयन्ती को लागि आउनुभएको थियो होइन, त्यति बेलै उहाँहरूले भन्नुभएको सोमबारे। ए त्यति बेला सुनेको मैले यो ठाउँको बारेमा। सो हेरौँ आज सोमबारेलाई नजिकबाट है कस्तो देखिँदो रहेछ। कता चाहिँ राख्नुपर्ने हो, मैले चाहिँ बाइक चाहिँ राखेर कहाँ बस्नुपर्ने हो एकछिन। सोमबारे कहिलेदेखिको प्लान हो मेरो यो वर्षे जाने है, फाइनली अहिले पुरा भयो, हुँदैछ भनौँ न। I think अब चाहिँ म पक्का सोमबारे बजार आइपुगेँ कि। ए यहाँ पनि मन्दिरहरू रहेछ। ओके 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 ओके, यही रहेछ सोमबारे बजार चाहिँ। ए यहाँ रहेछ नि जग्गा बाइक रोक्ने। अह यस्तोमा त फेरि टेन्सन हुन्छ, अघि पनि यस्तोमा लडेको मेरो। यही होला बजार, अब I don't know सोमबारेको। Okay, so अहिले म पुगेँ सोमबारे बजार। सो यो चाहिँ अलिकति ठुलो बजार रहेछ, इन्ट्रेस्टिङ। अनि तपाईँहरू सिक्किम भिजिटमा आउनुभयो भने चाहिँ एउटा कुरा चाहिँ युनिक देख्नुहुन्छ क्या, यस्तो बजार एरियाहरूतिर यस्तो ठाउँ ठाउँ यसरी फुलहरू राखेर यति ब्युटिफुल बनाएको हुन्छ नि क्या। यो तपाईँहरूले I think all over सिक्किममै पाउनुहुन्छ। अब यस्तो अझ ब्युटिफुल हेर्न चाहनुहुन्छ भने चाहिँ गान्तोक तपाईँहरू जानुपर्छ। अब गान्तोक सिक्किमको क्यापिटल हो होइन, बबाल छ। तर अन्य ठाउँहरूमा पनि म गएँ, लाइक सिङताममा पनि मैले यस्तो देखेँ, नाम्चीमा पनि देखेको छु होइन। यस्तो जस्ट गार्डन जस्तो ठक्कै फुलहरू मजाले राखिदिएको हुन्छ। अनि इभन सोमबारेमा पनि मैले यो देखेँ क्या। हाई हाई भन, हाई भन, हाई।
हेर्ने फोन चाहिँ हाई भन्नु न। हेलो। सेम छ है, सेम छ भनेर नि। आउनु अङ्कलसँग हामी फोटो खिचौँ ल।
तपाईँको नाम चाहिँ?
याङजुम।
Thank you so much. ल सोमबारेमा आरजे सागर फ्यामिली।
सोमबारेमा है तपाईँको सब्सक्राइबर भन्नाले नि।
Thank you.
फुलसोको हेलो भनिदिनु न, hello guys भनिदिनु।
Hello भन न यहाँ, hello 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 hello.
अङ्कललाई भेटेँ भन्नुहोस्।
त्यो चाहिँ पर्दैन मलाई। ल मैले भेटाएँ हाम्रो रमलालाई।
Hello, welcome to Sikkim, welcome to my place.
आज thank you so much, thank you.
दिदी बहिनी एक्सप्रेस अझै एकजना आउनुहुँदैछ।
ल यताबाट छुट्ने हो। ल बाई बाई, बाई बाई रोशमी। ए ल बाई बाई। ल खै अलिकति ए के
यहाँ देख्दो रहेछ नि।
देख्छ त हाम्रो त के अन्त एउटा उयो बोकेपछि भइहाल्छ नि अन्त च्याट्याक्कै। ल मैले मेरो अब फाइनली उकालो जाँदा चाहिँ सोमबारेबाट राइडिङ पार्टनर्स भेटाएको छु। यहाँ हाम्रो दुईजना, अनि ऊ पर हाम्रो हेमु पनि आजै ठ्याक्कै गएको रहेछ। मेरो त उसँग निकै भइसक्यो उसँग राइड गरेको। सो अब ओखरेसम्मको राइड हुनेछ नि, भोलि ट्रेकमा पनि यिनीहरू साथ हुनेछ। ल अब सँगै जाने होइन, दामी इन्जोय गर्दै जानुपर्छ। ल Ramala, thank you so much, means a lot. तिमी आउँछ होइन ट्रेकमा? ल भोलि भेटौँ, छिटो आउनु नत्र हामी पर्खिँदैन नि फेरि, हामी त फेरि छोडेर। के अरे गाइड चाहिँ फेरि ढिलो भयो भने चाहिँ फेरि गाइडलाई छोडिराखिदिन्छु नि म त फेरि। ल रमाला thank you. ल लडेर हेर न, मेरो त बिजोक भइरहेछ।
हुन्छ बिस्तारै जानु।
ल बाई बाई, thank you. सिधै होइन यो बाटो? अँ अँ
उहाँदेखि नि उयाबाट त्यो जङ्सन छ कि, एउटा उता जाने छ, एउटा यता अफ रोड जाने छ कि, त्यो अफ रोड जाने
अँ अफ रोड छ अब यहाँ चिन्छ होला नि त हाम्रो पार्टनरहरूले। ल गयो ल, Okay okay okay.
छ भने फोन गर्नु ल।
ल हिजोको फेसबुक लाइभले काम गरेछ, मैले साथीहरू पनि भेटाएँ राइड गर्ने। चलो बाई बाई। बिचरा हाम्रो रमला बहिनीले सबै अरेन्ज गर्यो यहाँ सोमबारेमा। उसलाई मैले आजभन्दा 3 वर्ष अगाडि सिलगढीमा भेटेको हाम्रो प्रेमला भण्डारी दिदीको घरमा है। त्यसपछि हामी सेकेन्ड टाइम फेरि लन्चको लागि पनि भेटेको थियौँ दी हामी सबैजना। सो त्यसले गर्दामा सजिलो भयो मलाई। ओके जाउँ जाउँ, हाम्रो हेमु धन्न ठ्याक्कै मिलेछ। ल जाउँ। अब चाहिँ लागेको सोमबारेबाट उकालो। अफरोडिङ छ भन्दैछ, हेरौँ कतिको अफरोड छ। अफरोड त आँट आउँछ मलाई, तर अब साह्रै गाह्रो पर्ने अवस्था छ भने त गाह्रै हुन्छ। सो सोमबारे मा लन्च सन्च गरेर अब उकालो ओख्रे, उत्तरे भन्नेबाट ओख्रे भन्ने ठाउँसम्म चाहिँ आजको लागि यात्रा हुनेछ है त। सो बाटोमा के कस्तो कुराहरू क्याप्चर गर्न सकिन्छ त्यो पनि क्याप्चर गर्ने हो। त्यसपछि चाहिँ ओख्रे पुग्ने है त। यहाँ माथिबाट चाहिँ कता जान्छ अरे त्यो भित्र तिकपुर भन्ने ठाउँ, त्यो तिकपुरबाट चाहिँ हाम्रो रामजोको भाउजू तिकपुरको हुनुहुन्छ, रामजोले त्यहाँबाट बिहे गरेको है। सो मलाई त्यो ठाउँ पनि कुनै दिन जानु इच्छा छ क्या, रामजोजोलाई लगेर। Welcome to Sombare. ए हो रहेछ नि, अब सुरु भएछ नि अग्नि परीक्षा त। हाम्रो हेमु त खतरा कुद्यो त, स्कुटी त आइरहेको छ भनेपछि त बाइक त त्यसै जान्छ नि। ल अब चाहिँ सोमबारे टु ओख्रे राइड हुँदैछ है। आम्बो बाटो चाहिँ यस्तो खालको रहेछ नि त हौ, यस्तो अफरोडिङ चाहिँ गाह्रो हुन्छ क्या। बरु अलखत्र लाग्दैन लागेको भए ठिकै थियो, लागेपछि उखेको बाटोले चाहिँ लडाउँछ। रमलाको दिदी बहिनी कति राम्रो। रमला मलाई पहिला भेट्दा एकदमै उयो लागेको थियो क्या, कल्चर खालके बहिनी क्या, सभ्य खालके हुन्छ नि, संस्कारी। त्यसै पनि मेरो अति नै प्यारो दी प्रेमिला भण्डारी दिदीबाट चिनेको मैले, हाम्रो दिने कति राम्रो हुनुहुन्छ। एक्चुअली मलाई ओखरेमा चाहिँ स्टेको लागि पनि दिदीले मिलाइदिनु भएको थियो एउटा होमस्टेमा, तर त्यो होमस्टे चाहिँ प्याक भएछ क्या। अनि त्यसले गर्दामा चाहिँ फेरि मैले अर्को ठाउँ हेर्नु पऱ्यो। केही छैन, धन्न साथीहरू चाहिँ आइदिएको छ, ट्रेक गर्नको लागि सजिलो हुन्छ। अब हेमो is very कुल, राम्रो छ ऊ पनि। मेरो कतिवटा राइडमा हेमु थियो क्या, आज पनि मिस चाहिँ भएन। ठ्याक्कै हिजो लाइभ सकेर मेसेज गरेछ यता जाँदै हुनुहुँदो रहेछ है भनेर, हामी पनि आउने भनेको थियो हेमुले, म त जिस्केको जस्तो लागेको थिएँ, भरे पक्कै आएछ। यस्तो हुन्छ क्या। आम्मामामामामा, चिसो चाहिँ हल्का हुन थाल्यो। अम्बो हो, बाटो त बाटो चाहिँ दमसैलो रहेछ कि, त्यस्तो उयो त पर्दैन, फरक त पर्दैन, तर हेभी अफरोडिङ रहेछ नि। यहाँ तल एउटा बाटो मैले उता लेफ्ट जाने छोडेँ, सायद त्यो बाटो चाहिँ होला रामजोजोको ससुराली जाने बाटो, तिकपुर जाने बाटो, I don't know.
त्यही हो कि कता हो, तर म चाहिँ त्यही जस्तो लाग्यो। सो तपाईँहरू पनि आउन सक्नुहुन्छ यो ठाउँ। सोमबारे पनि इन्ट्रेस्टिङ लाग्यो मलाई बजार। मैले सोचेको थिएँ सोमबारे चाहिँ एउटा डिस्ट्रिक्ट होला भनेर, तर होइन रहेछ क्या। वेस्टको डिस्ट्रिक्ट चाहिँ अहिले सोरेङ अरे एउटा, अनि पहिला चाहिँ गेजिङ थियो अरे क्या। भनेपछि वेस्टमा चाहिँ पहिला चाहिँ एउटा मात्रै डिस्ट्रिक्ट थिएछ, त्यो चाहिँ सोरेङ ए गेजिङ थिएछ। त्यहाँदेखि अहिले चाहिँ के अरे सोरेङ पनि डिस्ट्रिक्ट भएको छ अरे। अनि त्यसले गर्दामा सोरेङ र वेस्टको डिस्ट्रिक्ट चाहिँ गेजिङ भएको रहेछ क्या। म चाहिँ सोमबारे अब यो त ठुलो लाग्यो नि त मलाई, बजार पनि ठुलै छ यतिको होइन, कि सोमबारे पनि डिस्ट्रिक्ट हो कि भनेर सोचेको थिएँ, होइन रहेछ। आम्मा हो, यो बाटो उकालो होइन?
साथीहरू कन्फ्युज हुन्छ होला।
ए त्यही त, यहाँ पर्खिम है। मेसेज गऱ्यो नि तिमीले क्या हिजो, भोलि आउँदैछु म भनेर कि, म त जिस्केको होला जस्तो लाग्यो क्या, होइन होला।
प्लान गर्दैछु नि।
ए ओके, राम्रो भएछ त अन्त है, ठिक्कै मिलेछ ल, राम्रो भयो।
अन्त अझै एकजना गान्तोकबाट आइपुगेन नि, त्यही भएर अझै गान्तोकबाट आएन नि एकजना लेडी राइडरै ठिकै, उसलाई पनि भनिरहेको थियो आउने भनेर।
हाँ ए ओके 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 ए ओके। म ठ्याक्कै हिजो फेसबुक लाइभ गरेको थिएँ, राम्रो थियो बाटो पहिला।
बाटो त मैले कहाँ यस्तो सोचेको थिएँ, पहिला कस्तो दामी थियो।
ओके सो हामी जाँदैछौँ। बाटो चाहिँ अहिले निकै रफ रहेछ होइन, कार्पेटिङ गरेको बाटो, त्यसपछि उकिएको बाटो चाहिँ एकदमै अप्ठ्यारो हुन्छ क्या, कुदाउनु पनि अप्ठ्यारो। अनि अर्को कुरा गाडीहरू आइहाल्यो भने त्यो धुलो हुने सम्भावना पुरा। अनि इफ तपाईँहरू आउँदै हुनुहुन्छ, राइड गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँको कि चाहिँ फुल हेलमेट भाइजरवाला हुनु पऱ्यो, या चाहिँ तपाईँले यस्तो प्रकारको हुन्छ नि त्यो मङ्की क्यापहरू लगाएर आउनुभयो भने चाहिँ तपाईँ सुरक्षित हुन्छ, नत्र चाहिँ यहाँ चाहिँ यति डर धुलो उडाउँदो रहेछ। अनि यहाँ चाहिँ ठ्याक्कै मैले मेरो साथी भेटाएको छु, हेमु।
हेलो हेलो, नमस्ते सबैलाई।
हेमु मेरो मसँग हामी एउटा हामीले पेलिङ राइड गरेको थियौँ, त्यसपछि अस्ति तिमी तार्कु है, अनि आज फेरि भेट भयो।
अस्ति नर्थ चाहिँ भ्याइनँ नि म।
नर्थ चाहिँ ऊ भ्याएन, नर्थ पनि ऊ गर्नेवाला थियो, नर्थ चाहिँ भ्याएन। Okay okay, thank you so much Hemu.
सबैजना ठिकै हुनुहुन्छ होला? Welcome.
किनकि अब मलाई धेरै धेरै सजिलो भयो, किनकि मलाई पनि बाटोमा एकदम धेरै कन्फ्युजन हुन्छ। सो अब चाहिँ ऊ छ र उसले पहिल्यै गएको मान्छेले हामीलाई त्यहाँसम्म ठ्याक्कै पुऱ्याउँछ। यहाँ साथीहरू पनि आउँदैछन् होला, वेट गर्नुपर्छ। यही होला स्कुटी सायद आएको है, त्यस्तो लाग्यो। अँ बज्दैछ। यो धुँदा चाहिँ कस्तो हुन्छ नि?
यो धुँदा चाहिँ नि यस्तो हुन्छ है, केही पनि छैन कि तर
त्यो फोन जोगाएर तिम्रो फोन झर्छ अहिले राइड उयो भन्दा। गोजी यस्तो गोजी त्यो प्यान्टको गोजीतिर हाल्नु।
त्यसमा त त्यस्तो केही छैन, डाइरेक्ट जानु।
अँ होइन, बाटोमा हेर्नु न केही राम्रो एक्साइटिङ छ भने त रोक्नुपर्छ। त्यो फोन चाहिँ तिम्रो अहिले यस्तो बाइक हल्लिन्छ नि, त्यति बेला झऱ्यो भने चाहिँ बर्बाद हुन्छ।
म जान्दिनँ, म किनिदिनु सक्दिनँ घरिघरि, बुझ्यौ?
प्यान्टको गोजीतिर हाल न। त्यही माथि बाटो देखिहाल्यो होला फेरि, सुपर अफ रोडिङ छ।
भन्नुपर्छ नि टेकेर चलेको।
ल जाउँ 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 जाउँ। होइन गाडी त उकालो जाँदैछ त हौ। कुन चाहिँ फुल हो यो चाहिँ यस्तो दामी चाहिँ? ल ओख्रेको बाटो त यही। अरे के दामी दामी ठाउँ हुँदै जाँदो रहेछ हौ। यत्तिकै भइदिए त ठिकै थियो नि, बाटो त साह्रै खतम रहेछ नि त हौ। ल यहाँ त गाडीको पछाडि बाइकको पछाडि नकुदै पनि हुने रहेछ, धुलोले खतम पारिदिनु रहेछ। मैले भनिहालेँ तपाईँहरूलाई, इफ आउँदै हुनुहुन्छ भने चाहिँ अलिक प्रोटेक्सन मजाले अनुहार प्रोटेक्ट गरेर if ride गर्दै हुनुहुन्छ भने चाहिँ त्यसरी आयो भने चाहिँ राम्रो हुने रहेछ, नत्र चाहिँ तपाईँको खत्तमै पारिदिने रहेछ क्या उहिले यो धुलोले चाहिँ। ल नयाँ ठाउँ नयाँ कथा भन्न पाउँछु तपाईँहरूले, I hope कि इन्जोय गर्नुहुनेछ। सो लास्ट एपिसोडमा हामीले दरमदिनलाई हेऱ्यौँ, आजको एपिसोडमा हामी ओख्रेलाई हेर्नेछौँ, अनि अर्को नेक्स्ट एपिसोडमा चाहिँ हामी वर्षेलाई हेर्नेछौँ। यो ठाउँ आएको बेलामा तिनवटा जग्गालाई कभर गर्ने मौका मिल्यो, खुसीको कुरा। ओके, सोमबारेमा मैले आरजे सागर फ्यामिली पो भेटाएँ त, एकजनालाई चाहिँ मैले भिडियोमा लिन सकेँ, अनि फेरि मैले अर्को दुईजना दिदी होला अनि उहाँको छोरीलाई पनि भेटाएको थिएँ, उहाँहरूलाई चाहिँ लिन पाइनँ, तर बात गर्नुभयो बोल्नुभयो, खुसी लाग्यो नि मलाई क्या, हुन्छ नि एटलिस्ट वेस्ट सिक्किमबाट पनि कसै त रहेछ है मलाई हेर्ने भन्ने फिल भयो क्या। अफ अफ धुलो त मलाई अस्ति हाम्रो कुन्दन भाइले त भन्दै थियो ल त्यो उकालो जाँदा चाहिँ बाटो चाहिँ पुरा धुलो हुन्छ है भनेर, आज अनुभव पनि गरियो हो रहेछ, खतरा धुलो हुँदो रहेछ। मारे धुलोले। अम्बो हैट, ल गुराँसको देख्नु थाल्यो त हौ बोटहरू हल्का फुलेको पनि देख्यो, आइपुग्नै आँट्यो क्या अब त ओख्रे त। ओके, सो यो ठाउँहरूमा रुरल टुरिज्म जुन छ एकदमै बेसी फ्लरिस्ड भएको रहेछ, स्पेसली यो जुन वर्षेले गर्दामा चाहिँ हो। अब वर्षे मैले फोटोजहरूमा हेर्दा भिडियोजहरूमा हेर्दा एकदमै इन्ट्रेस्टिङ देखिरहेको थियो होइन, तर मलाई हाम्रो दिले पनि भन्दै पनि हुनुहुन्थ्यो फेरि खासै त्यस्तो फुलेको छैन अरे सागर भनेर प्रिमुला दिले, तर हेरौँ न त्यहाँ पुगेपछि कस्तो हुन्छ। मलाई जस्ट त्यो ठाउँ हेर्नु छ। अनि यो एकदमै हुन्छ नि सर्ट ट्रिप हो क्या मेरो भन्नै पर्दा, हुन त मजाले टाइम लिएर आयो भने चाहिँ मजाले यहाँ 2-3 दिन बसेर कभर गऱ्यो भने चाहिँ एरियाहरू दामी दामी रहेछ, तर मेरो लागि चाहिँ यो एकदमै सर्ट ट्रिप हो, किनकि मेरो फेरि अब छिट्टै म मुन्दुम ट्रेलको लागि जानुपर्छ। यो वार्मअप हुन्छ मेरो लागि मुन्दुम ट्रेल जानुभन्दा अगाडि 10 किलोमिटरको ट्रेक, 5 किलोमिटर जानु 5 किलोमिटर आउनु होइन, सो वार्मअप ट्रेक भनौँ न यो। के दामी ठाउँ, ब्युटिफुल त ओभर ब्युटिफुल ठाउँ रहेछ नि बाटो चाहिँ, तर यही हो नि त बाटो चाहिँ,
दामी बाटो।
बाटो दामी गुम्बा रहेछ यहाँ है।
हजुर गुम्बा।
अम्मा के दामी रहेछ हौ, एक गुम्बाभित्र हेरिराखौँ न, क्या दामी गुम्बा रहेछ त हौ। पसुमलो। ओके, सो गुम्बामा एकछिन रोकेको। मलाई चाहिँ के सबभन्दा दामी लाग्यो भन्दाखेरि नि इन्ट्रेस्टिङ चाहिँ यो प्रेयर फ्ल्यागको कलर लाग्यो क्या, निलो, के दामी देख्दो रहेछ हौ। अब हामी पुग्नै आँटेछौँ ओख्रे। सो गुम्बाको अलिकति लिएर मजाले आनन्द उठाएर अगाडि बढेको अब ओख्रेतर्फ। बाटो चाहिँ यही हो, यसलाई म सुपर अफ रोडिङ चाहिँ भन्दिनँ होइन, तर नयाँ नयाँ राइडरहरूको लागि अनि स्पेसली अफ रोडमा नकुद्नेहरूको लागि चाहिँ यो चाहिँ अप्ठ्यारै बाटो हो क्या।
किनकि सबभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ उकालो चाहिँ छैन रहेछ नि त, दम्साइलो रहेछ क्या। तेर्सो तेर्सो परेको बाटो, अनि तेर्सो तेर्सो परेको बाटोमा त यस्तो अलिकति यो उयो निक्लेको त के पनि हुँदैन। तर मेन कुरा भनेको चाहिँ धुलो चाहिँ हेभी नै हुँदो रहेछ हो। तपाईँहरू मास्कहरू हेलमेटहरू फुल लगाएर आउनु पर्यो, इभन पछाडि बस्नेले पनि एकदम अनुहार प्रोटेक्ट गरेर आउनुपर्छ। सो यो कामको मिठास यो हो क्या। कतिचोटि मेरो मनमा त्यो इच्छा उत्पन्न भएको क्या, यो ठाउँहरू जान्छु, स्पेसली दरमदिन। अब यो वर्षेहरू त पछि देखेपछि भएको, दरमदिन चाहिँ पहिल्यैदेखि म हुन्छ नि यो ठाउँ पुग्छु भन्ने, तर अब त्यो उयो नै नभएको क्या हुन्छ नि, जुर्दै नजुरेको, प्लस अब साह्रै पर्छ क्या जुराउनु। तर यो काम गरेपछि चाहिँ अब यसको मजा नै त्यो ट्राभल गरेपछि त अब होइन पुगिन्छ नि त। सो त्यसले गर्दामा चाहिँ यो कामको मिठो पक्षहरू चाहिँ यो हो क्या। तकलिफ पक्कै पनि हुन्छ होइन, एक्लै स्पेसली ट्राभल गर्नु गाह्रो हुन्छ, तर केही छैन क्या, मजा आउँछ। अनि म चाहिँ I'm very thankful कि मेरो फ्यामिली, आरजेसाको फ्यामिलीहरू चाहिँ अलिक स्ट्रङ छ। मैले यस्तो यस्तो भन्यो भने मिलाइदिने होइन, अरेन्ज गरिदिने मान्छेहरू चाहिँ म भेट्छु, स्पेसली टुरहरूमा। यो टुरमा पनि मैले भेटाएँ है। अनि के अरे साथीहरू पनि ठ्याक्कै भेटाएँ, यहाँ हेमुको साथीहरू, ग्याङहरू। सो मजा आउने भयो क्या। एक्लै पनि ठिकै छ, म त एक्लै पनि हिँडिदिन्छु, एक्लै पनि मलाई त्यस्तो उयो पर्दैन, तर साथीहरू छ भने चाहिँ बाटो कटाउनु अझ सजिलो हुन्छ नि त होइन। अनि स्पेसली क्यामेरामा पनि राम्रो देखिन्छ क्या साथीहरूलाई लिँदै लिँदै। यो मुनि मलाई यति दामी लाग्यो नि बारी, हेर्नु न। यो खालको मटर यहाँ पनि रोपेको रहेछ यहाँ नेपालको त्यो के अरे तिन झोरे जाँदा पनि देखेको थियो। यो अपोजिटको जग्गा चाहिँ कुन चाहिँ होला है? कत्रो पहिरो गएको रहेछ अम्बो। रिम्बिकहरू त हो होइन कि हो के हो? दामी बारी हेर्नु न, यस्तो दामी ठाउँ रहेछ नि। अब बाटो चाहिँ ठिक हुँदो हुँदो साप्रे साप्रे सोरेङ डिस्ट्रिक्ट साप्रे अरे, साप्रे साप्रे मजाले आउँदो रहेछ त अन्त स्कुटीहरू त, स्कुटी डबल राइड मजाले हुँदो रहेछ। वर्षे रोडोडेन्ड्रन ऊ स्याङ्चुरी यता रहेछ लेफ्टपट्टि। अब चाहिँ मजाले गुराँस फुलेकोहरू पनि देख्न थाल्यो हो। अनि अर्को कुरा चिसो चिसो पनि हुन थाल्यो। अब हामी नजिक नजिक आइपुग्यौँ होला ओख्रेको। सो हाम्रो बसाइ चाहिँ हुनेछ ओख्रे। नसोचेको कुराहरू हो नि यो त। म यस्तो कुराहरू कल्पना पनि गर्थिनँ क्या पहिला चाहिँ। म चाहिँ ट्राभल गर्छु होइन, म चाहिँ ठाउँ ठाउँ जान्छु भन्ने खालको कुरा क्या। किन भन्दाखेरि म चाहिँ डरलाग्दो होमसिक मान्छे हो नि त जो। अनि आज आएर हेर्नुहोस् कहाँको कहाँको मान्छे कहाँ हो कहाँ यसरी आउँदैछ। अम्बो अब माथिल्लोपट्टि गुराँस क्या दामी फुलिरहेको रहेछ। I think अझै ढिलो भयो क्या, हामी अस्ति अस्ति आएको भए झन् यो गुराँस त दामी फुलेको थिएछ ढकमक्क। ल अब चाहिँ सायद हामी ओख्रेको धेरै नजिक आयौँ जस्तो लाग्दैछ मलाई। सोमबारेबाट खै मलाई त साह्रो टाढो लागेन ओख्रे पनि। अनि यहाँबाट पनि फेरि भोलि हामी हिले भन्ने ठाउँसम्म चाहिँ फेरि राइड गर्नुपर्छ। त्यसपछि खालि हाम्रो ट्रेक सुरु हुन्छ फेरि क्या। हिलेमा बाइक राखेर चाहिँ मजा आउँछ, यात्रा दामी छ क्या, मिठो यात्रा हुनेछ। ऊ हेर्नु गुराँस फुलेको तल्लोपट्टि जङ्गलमा, आम्मा दामी है बवाल।
सो स्पेसली यो वर्षैमा गुराँस एकदमै राम्रोसँगले फुल्दो हो त, एकदमै ब्युटिफुल देखिँदो रहेछ। सो तपाईँहरू पनि फ्युचरमा प्लान गर्नुहोस् होला वर्षे आउने। अनि वर्षे आएको बेलामा तपाईँहरू आउँदा दरमदिनबाट आउनुपर्छ। अनि त्यति बेला दरमदिन होइन, यो सोमबारेहरूलाई पनि तपाईँहरूले भिजिट गर्दै, ओख्रेहरूलाई पनि भिजिट गर्दै तपाईँ जान सक्नुहुन्छ। एउटा प्लान चाहिँ पक्कै पनि बनाउनु होला भनेर भन्न चाहन्छु है त। वाउ, अब सायद हामी ओख्रे आइपुग्नै आँट्यौँ। यहाँ होमस्टेहरू पुरा छ, बस्नको लागि पनि सुविधा छैन, तर I think तपाईँले प्रिबुकै गर्नुपर्छ पिक सिजनमा हो भने चाहिँ, किन भन्दाखेरि धेरैभन्दा धेरै टुरिस्टहरू आउँदो रहेछ। अनि स्पेसल्ली लोकल टुरिस्टहरू पनि विदिन सिक्किमको होइन पनि धेरै भिजिट गर्दो रहेछ क्या यो ठाउँ चाहिँ। स्पेसली लोकलहरू पनि धेरै आउने भएको कारणले गर्दामा चाहिँ होमस्टेहरू प्याक हुँदो रहेछ। अनि इफ तपाईँहरू वर्षैमै गएर बस्न चाहनुहुन्छ भने पनि त्यो पनि पोसिबल रहेछ क्या, त्यहाँ पनि रहेछ होमस्टेहरू, टेन्टहरू, त्यहाँ पनि बस्न सक्नुहुँदो रहेछ। तर मलाई चाहिँ लाग्यो कि वर्षैमा बस्नुभन्दा चाहिँ ओख्रे बसेर ओख्रेलाई पनि एक्सप्लोर गर्ने अनि भोलिपल्ट ट्रेक गरेर फर्किने, त्यो चाहिँ I think better idea हुन्छ होला। यहाँ तल्लोपट्टि माथिल्लोपट्टि सबतिर गुराँस फुलिरहेछ। गुराँसको चाहिँ के गुण रहेछ भन्दाखेरि चाहिँ अलिक न्यानो ठाउँमा चाहिँ छिटो फुल्छ क्या गुराँस चाहिँ। अनि त्यसपछि उकालो फुल्दै जान्छ क्या, चिसो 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 हुँदै। पैँयुको चाहिँ फेरि ठ्याक्कै उल्टा छ क्या, पैँयु चाहिँ ठन्डा ठाउँमा पहिले फुल्छ क्या, चिसोमा फर्स्ट फुल्छ, त्यहाँबाट ओह्रालो फुल्दै आउँछ क्या। पैँयु र गुराँसको चाहिँ मलाई त्यो लाग्यो उयो के अरे ठिक एक्ज्याक्ट अपोजिट रहेछ क्या। तपाईँले याद गर्नु होला, पैँयु फुल तपाईँ गरममा हुनुहुन्छ भने तपाईँको गाउँमा अलिक ढिलो फुल्छ हो, अलिक ठन्डा ठाउँमा छिटो फुल्छ। गुराँस चाहिँ ठन्डामा ढिलो फुल्छ, गरम गरम ठाउँमा चाहिँ छिटो छिटो फुल्दै जान्छ क्या। हुन त एक्ज्याक्ट एक्सट्रिम गरममा, जस्तै मेरो गाउँ जतिको गरममा पनि फेरि गुराँस चाहिँ फुल्दैन। मेरो गाउँ पनि आउलै हो, लेकै हुनु पऱ्यो, तर अलिकति न्यानो ठाउँमा चाहिँ गुराँस छिटो फुल्छ। लाइक यो ठाउँहरू अब अलिक न्यानै छ नि त होइन, हेरी अब माथिको उयो हेरी के अरे वर्षे हेरी, यहाँ चाहिँ अब अलिकति छिटो फुलिरहेको छ क्या। हेर्नु यहाँ फुलिसकेछ नि। अब फेरि यहाँ फुलेको हेर्नको लागि भने फेरि माथिको मिस गर्नु पऱ्यो होइन। माथिको फुलेको हेर्नु भने यहाँ वर्षे इन होमस्टे त आइपुग्यो। भनेपछि मेरो चाहिँ कहाँ हो? यतापट्टि हो? ए वर्षे इन आइपुग्यो। म चाहिँ Salakha homestay. Okay, Salakha guest house. Yes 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 yes. So मेरो रुम चाहिँ यहाँ बुक छ सालाखा गेस्ट हाउसमा। ल है त आइपुग्यो ओखरे। ओखरे आइपुग्यो, ओखरे। ओके, सो म होमस्टेमा पुगेँ। सालाखा भन्ने होमस्टे रहेछ, मजाको रहेछ हेर्नु न। यसको भएको के अरे। अनि यो वर्षे भन्ने ठाउँ पनि परे पो ब्युटिफुल रहेछ त। I mean वर्षे परे यो ओखरे भन्ने ठाउँ पनि यस्तो ब्युटिफुल रहेछ नि। हेर न यहाँ बारीहरू, वाउ। हाम्रो साथीहरू हेमोहरू चाहिँ उता पर बसेको छ, म चाहिँ यहाँ बसेको छु है यो सालाखा होमस्टेमा। दामी ठाउँ रहेछ यो पनि। ल यो बुढा चाहिँ अलिकति दुख्यो। एनिवेज ल यात्रा यस्तै हुँदैछ, मजा आउँदैछ, रमाइलो हुँदैछ।